सम्पूर्णमा शुभ सन्ध्या। हजुरहरूलाई म निर्जला एकादशीको जेष्ठ मास शुक्ल पक्षको निर्जला एकादशीको बारेमा आएका कमेन्टहरूको प्रश्नहरूको एन्सर दिन गइरहेको छु। सम्पूर्ण मित्रजनहरूले कमेन्ट बक्समा जय लक्ष्मी माता लेख्नुहोला, किनकि निर्जला एकादशीको दिन विष्णु भगवान र लक्ष्मी माताको पूजा आराधना, गीता पाठ, विष्णु पाठ गरिन्छ। त्यसै गरी हजुरहरूले यो दिन निर्जल भनेको चाहिँ जल पनि नपिकन व्रत गर्ने हो गुरुआमा भनेर भनिसकेको थियो। सूर्योदय हुनु अगाडि हजुरले जल ग्रहण गर्न पाउनुभयो, फलफूल ग्रहण गर्न पाउनुभयो। सूर्य उदय भएपछि चाहिँ हजुरहरूले जल बिना नै व्रत बस्नुपर्ने हुन्छ, आफ्नो स्वास्थ्यको अनुकूल हेरेर है। यदि हजुरलाई स्वास्थ्यमा केही समस्या छ भने चाहिँ हजुरहरूले ग्रहण गरेर नै अब आफ्नो स्वास्थ्यको अनुकूल अनुसारले व्रत बस्नुहोला। हजुरहरूले चाहिँ त्यसै गरेर घरमा जुठो सुठो परेको छ भने तुलसीको दल नराख्नुहोला। त्यसै गरेर बृहस्पति अस्त छ, त्यो गर्दा गरे भए पनि हजुरहरूले चाहिँ व्रत बस्न पाउनुभयो। हजुरहरूले 23 गते शुक्रबार एकादशी मात्र परेको छ भने 24 गतेको दिन चाहिँ हजुरहरूले व्रत बस्ने अनि त्यसपछि तुलसीको दल राख्ने कार्यक्रम गर्नुहुन राम्रो हुनेछ। जय लक्ष्मी माता। म ज्योतिषी अजिता कडेल, नयाँ बानेश्वर शङ्खमूलबाट। हजुरहरूले यो एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है त। एकादशीको व्रत सबै व्रतहरूमा उत्कृष्ट व्रत मानिन्छ। जसले एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूलाई अरू व्रत गर्ने कुनै आवश्यकता नै पर्दैन। त्यसैले एकादशीको व्रत बस्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ एकादशीको व्रत निर्जला भएर रहनुपर्ने हुन्छ। निर्जला भनेको चाहिँ हजुरहरूले पानी पनि नपिकन एकादशीको व्रत बस्नुपर्ने हुन्छ। वैज्ञानिकहरूले पनि 15 दिनमा एक दिन चाहिँ पेट खाली राख्दाखेरि राम्रो हुन्छ भनेर प्रुभ गर्नुभएको छ। त्यसै गरेर एकादशीको व्रत बस्दा निर्जला भन्नाले हजुरहरूले पानी पनि नपिकन बस्ने व्रत हो। पानी नपिकन बस्न सक्नुहुन्छ भने बस्नुहोस्, सक्नु भएन भने पानी पिउँदा भयो। हजुरको स्वास्थ्य अनुसार, हजुरको स्थिति अनुसार गर्दा भयो। यदि हजुरलाई पानी नपिएर पनि भएन भने हजुरले फल ग्रहण गरेर बस्न सक्नुभयो। फल ग्रहण गर्दा पनि हजुरले सक्नु भएन भने एक छाक खाना खान पाउनुभयो, एक छाक अन्न ग्रहण गरेर बस्न सक्नुभयो। यदि हजुर एक छाक अन्न ग्रहणले पनि बस्न सक्नु भएन भने दुवै छाक खानुहोला, तर हजुरहरूले चाहिँ शुद्ध भोजन ग्रहण गर्नुहोला। त्यसै गरेर एकादशीको व्रतमा चाहिँ चामल स्पर्श गर्नु हुँदैन भनिएको छ। चामलको भने भोजन ग्रहण गर्नु भएन, अन्नको गर्नु, तर अनेकौं फुलारहरू हुन्छ नि, त्यस्तो अन्नको ग्रहण गर्नु।